पीताम्बर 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 चलचित्रको नयाँ गीत म त फ्यान भएँ यार। यो चलचित्रको गीत अहिले युट्युबमा सार्वजनिक भइसकेको छ। म त फ्यान भएँ यार बोलको गीत। यो गीत सार्वजनिक भएसँगै चलचित्र पीताम्बरले अब कतिको धमाका मचाउला त यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी चलचित्रको गीत कस्तो छ, म त फ्यान भएँ यार बोलको गीत कस्तो छ, धमाका छ कि छैन? र चलचित्र पीताम्बरले चैतको 29 गते महानायक राजेश हमालको चलचित्र यता नरसिंह अवतार र त्यसै गरी अर्को चलचित्र सौगात मल्लको चलचित्र कर्मासँग भिडन्त गरेर कतिको धमाका मचाउन सफल होला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्रको गीत कस्तो छ। म त फ्यान भएँ यार यो गीत जब सुने नि त्यति बेला मलाई लाग्यो कि वाह, पुरा डिस्को डान्स गर्ने टाइपको डान्सिङ नम्बर सङ बवाल रहेछ त गीत त। तर हेर्दै जाँदा हेर्दै जाँदा कता हेरे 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 जस्तो फिल पनि आयो होइन। यस्तै टाइपको गीत, यस्तै टाइपको एउटा चाहिँ माहौलमा मैले कुन गीत हेरेको थिएँ पहिला भनेर यसो सोचेँ मैले। एकछिन घोत्लिएपछि, एकछिन मजाले घोत्लिएपछि मैले थाहा पाएँ कि हेरेँ, मैले त यस्तो हेरेको थिएँ त। कुन फिल्मको गीत भन्दा रसो दीर्घ चलचित्रको गीत उठेर नाचिस्यो बसेर नाचिस्यो दुर्गेश थापाले सबैलाई नचाइस्यो होइन। यो गीत तपाईले पनि हेर्नुभयो होला सायद, यस्तै यस्तै टाइपको गीत देखिएको थियो। राधा कृष्णको नृत्यसँग सम्बन्धित, विशेष गरी त्यसमा पनि हरिहर अधिकारी लामो कपालमा कृष्णको स्वरूपमा थिए। त्यसै गरी निता ढुङ्गाना चाहिँ यता राधा रानीको स्वरूपमा, दुईजनाको प्रेम हुन्छ र दुईजनाको त्यहाँ नृत्य पनि छ, राधा कृष्णको नृत्य पुरा लट्ठी डान्स होइन। त्यसै गरी यता पनि कृष्णको स्वरूपमा देखिएका छन् प्रदीप खड्का, मयूरको प्वाख शिरमा सिउरिएका छन्। त्यसै गरी यतापट्टि राधारानीको स्वरूपमा देखिएकी छिन् दिव्या रायमाझी, अनुहारमा पुरै राधारानीको जस्तो मेकअप होइन, त्यस्तै बुट्टा भरिएको अनुहार छ, निकै सुन्दर अनुहार देखिएको छ र डान्स पनि लट्ठी डान्स देखिएको छ, एकदमै सेम बिट अनि स्टाइल्सहरू लगभग लगभग मिलेको छ। तर दुवै गीत निकै फरक छन् है, फेरि कपी भन्न खोजिएको होइन, तर कन्सेप्चुअल हिसाबले केही मिल्ने चाहिँ देखिएको छ। र यो गीत हेरिसकेपछि मलाई लाग्यो कि ठिक छ, पीताम्बर चलचित्रको गीत बबालै निस्क्यो भनेपछि चलचित्रले बबाल गर्न सक्ने सम्भावना अझै पनि बढ्यो। किनभने कुनै पनि फिल्मले बबाल गर्नको लागि त्यो फिल्मको गीतले पनि बबाल गर्नुपर्ने हुन्छ। प्रायःसो तपाईँले सफल चलचित्र हेर्नुभयो भने त्यो सफल चलचित्रको गीतहरूले पनि बबाल गरेको हुन्छ। जस्तै उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ पूर्णबहादुरको सारङ्गीको रैया चाँदीको यो गीतले कति तहल्का पिटेको थियो होइन। त्यसै गरी यता तपाईँको बाह्र गाउँ चलचित्रको गीत सिनेमा हेर्न जाउँ तहल्का पिटेको थियो। त्यसै गरी छक्का पन्जा 5को गीत बल्ल बुझे चाल तेरो रहेछ तीर्ताले होइन। हो, प्रायःसो सफल चलचित्रको गीत पनि सफल भएको हुन्छ, गीतले पनि ठुलो इम्प्याक्ट पार्छ चलचित्रको सफलतामा। भनेपछि यो गीतले पनि अब इम्प्याक्ट पार्ने देखिएको छ। रैया चाँदीको बोलको गीत जसले बनाएका थिए उनै व्यक्तिले यो गीत पनि बनाएका छन्। यो गीतमा विशेष गरी स्वर आशिष अविरल र गायिका अस्मिता अधिकारीको स्वर देखिएको छ र गीत कता कता अलिकति रोमान्टिक र डान्सिङ नम्बर र राधाकृष्णको प्रेमसँग सम्बन्धित गीत देखिएको छ। र यो गीतको सेटहरूलाई हेर्ने हो भने निकै खर्च गरेर बनाइएको जस्तो गीत देखिएको छ। विशेष गरी बलिउड फिल्म, साउथ इन्डियन फिल्महरूमा जस्तो हामीले सेटहरू देख्छौँ नि, एकदमै खर्च गरेर बनाइएको सेट, त्यस्तो सेट देखिएको छ यो चलचित्रको गीतमा। र निर्माण टिमले चाहिँ लगभग लगभग यो गीतको सेटको लागि नै यता भारतबाट चाहिँ सेटको सामानहरू र जम्बो टोली, कलाकारको टोली नै ल्याएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र करिब करिब 25-30 लाख बराबरको खर्च, त्योभन्दा माथि खर्च भएको छ यो गीत बनाउनको लागि मात्र। त्यति क्वालिटीको गीत देखिएको छ। हरेक किसिमले यहाँ चाहिँ क्वालिटी राख्न खोजिएको छ। पुरै अगाडिपट्टि ठुला ठुला चाहिँ स्तम्भहरू, धुवाँदार चाहिँ त्यहाँ चाहिँ तपाईँको दृश्यहरू, त्यसै गरी वरिपरि चहकिला रङ्गीन दृश्यहरू होइन। त्यसपछि ड्रेस पनि त्यस्तै, नृत्य पनि त्यस्तै, पुरा मजा आउने हेर्दाखेरि। र यो चलचित्रको गीतलाई हेर्दाखेरि जसरी हामीले यता तपाईँको रसोदीर्घको गीतमा पनि टक्क लाएर होइन, अगाडिपट्टि चाहिँ टक्क लाएर निता ढुङ्गाना हैन, उनका पिताको रोलमा जो महन्तको रोलमा थिए उनले चाहिँ टक्क हेर्थ्यो नि त डान्स हैन, डान्स हेर्दै मजा लिइरहेको थियो नि। हो त्यसै गरी यो गीतमा पनि भिलेनहरूले डान्स हेर्दै मजा लिइरहेका छन्। र कता कता शङ्का लागेको छ कि गीत हेर्दाखेरि चाहिँ प्रदीप खड्काले भिलेनको अड्डामा गएर ताण्डव मचाउनुभन्दा अगाडि, भिलेनहरूलाई ध्वस्त पार्नुभन्दा अगाडि, भिलेनहरूलाई छप्काउनुभन्दा अगाडि, भिलेनलाई सोत्तर पार्नुभन्दा अगाडिको दृश्य हो कि गीत हो कि जस्तो देखिएको छ। जसरी रामायण चलचित्रभित्र हैन यता रावण पल्साले चाहिँ हुन्छ नि पुरा गएर चाहिँ सबलाई छप्काउनुभन्दा अगाडि एउटा गीत आउँछ नि हैन, हो त्यस्तै गरी यसमा पनि प्रदीप खड्काले भिलेनको साम्राज्यलाई ध्वस्त पार्नुभन्दा अगाडिको गीत हो कि जस्तो पनि देखिएको छ। त्यही भएर त्यहाँ चाहिँ अगाडिपट्टि भिलेनहरू रिसाउँदै गीतको मजा लिइरहेका छन्, नृत्यको मजा लिइरहेका छन्। विशेष गरी प्रमोद अग्रहरी, अनुविक्रम साई र दिव्य देवलाई देखिएको छ, पुरा हेरिरहेका छन् हैन। र यता 101 डान्स स्टेपहरू देखाइरहेका छन् प्रदीप खड्का र दिव्य रायमाझीले। दुईजनाको जोडी अत्यन्त सुन्दर देखिएको छ र गीतको बिट अनुसारले एकदमै राम्रो नृत्य पनि गरेको देखिएको छ। कोरियोग्राफीको हिसाबले पनि यो गीत निकै उत्कृष्ट देखिएको छ। भनेपछि यो चलचित्रको गीत हेर्दाखेरि अनुमान लगाएको छ कि अब आगो बल्छ, आगो पनि सानतिनो होइन, बबाल महा आगो बल्छ, धमाका आगो बल्छ। विशेष गरी चैतको 29 गते तीनवटा चलचित्रको भिडन्त हुँदैछ। महानायक राजेश हमालको चलचित्र नरसिंह अवतार, त्यसै गरी सौगात मल्लको चलचित्र कर्मा र यता पीताम्बर। पीताम्बर चलचित्रभित्र त अब यता दयाहाङ राई छन्, त्यसै गरी प्रदीप खड्का, त्यसै गरी आर्यन सिग्देल पनि छन् भन्ने छ। तर अहिलेसम्म देखिएको छैन आर्यन सिग्देलको लुक्स कस्तो छ भनेर। एकदमै थ्रिलिङ एक्सन देखिएको छ चलचित्रको टिजरमा हेर्दाखेरि। त्यसै गरी दिव्य देव अनि प्रमोद अग्रहरी, अनुप विक्रम साई, हिरोइनमा यता सुरक्षा पन्त अनि त्यसै गरी दिव्य रायमाझी लगायतका कलाकारहरू, साथै यता तपाईँको चाहिँ रविन्द्र झा लगायतका कलाकारहरू पनि देखिएका छन्। थ्रिलिङ एक्सन देखिएको यो चलचित्र, मास एक्सन देखिएको यो चलचित्र निकै बवाल हुन्छ भनेर अनुमान लगाएको थियो टिजर हेर्दाखेरि। टिजर यस्तो आएको थियो कि, यस्तो आएको थियो कि धेरैले त ब्लकबस्टर कन्फर्म भनेर भनिसकेको पनि अवस्था छ। तर पनि अब टिजरले मात्र फुल निर्धारण त नगर्ला, तर टिजर हेरियो, गीत हेरियो, यो दुईटा चिज हेर्दा चाहिँ चलचित्रले चानचुन गर्दैन, बवाल गर्छ। र जस्तो टिजर छ, जस्तो गीत छ, त्यो अनुसारको कन्टेन्ट भयो भने पक्कै पनि महानायक राजेश हमाललाई पनि आथु आथु अय्या अय्या पार्ने पो हो कि यो चलचित्रले भन्ने पनि देखिएको छ। विशेष गरी तीनवटा चलचित्रको भिडन्तमा चाहिँ पीताम्बर चलचित्र नम्बर 1 बन्न सक्ने सम्भावना देखिएको छ प्रबल मात्रामा। हुन त हाम्रो महानायक राजेश हमालज्यूको चलचित्र नरसिंह अवतारको कन्टेन्टहरू अझै आइसकेका छैन, चलचित्रको सुटिङ हुँदैछ। अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीतको बोलमा चाहिँ सुटिङ चलिरहेको छ। त्यसै गरी अब फिल्मको ओभरअल सुटिङको काम चलिरहेको छ भनेपछि पक्कै पनि कन्टेन्ट आइसकेपछि, टिजर आइसकेपछि, गीतहरू आइसकेपछि अझै अनुमान लगाउन सकिएला चलचित्रको कतिको धमाका हुन सक्ने सम्भावना छ भनेर। तर अहिलेसम्मको कन्डिसनलाई हेर्ने हो भने पीताम्बर नम्बर 1 बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ, कसले जित्ला कसले हार्ला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र म त फ्यान भएँ, यो गीत तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ पीताम्बर चलचित्रको लागि कतिको एक्साइटेड हुन्छ, कतिको हेर्नको लागि आतुर हुन्छ, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.